अन्त तपाईँहरूले उयो चाहिँ खाना चाहिँ
खाना घर घरमा अब गएर खाना आफूले ल्याउनु भएन खाना त।
घर घरमा गएर ए
जुन रोड छ है, त्यो भत्किरहेको थियो, अब भाइहरूले सबैले देखेकै थियो होइन।
हजुर हजुर
अब यो रोडले चाहिँ अब यसलाई एक दुई दिनमा मर्मती नगरेको भए है धेरै दुर्घटनाहरू पनि होइन हुन जाने थियो र चाहिँ।
कालो हजुर
हामी एउटा गाउँले सबै अब यहाँ समाज गाउँ गाउँको एउटा समाज भनौँ, सपोज यहाँ अब हाम्रो नारीहरू अब केटीहरू पनि छ होइन, उहाँहरूले एउटा के भने
गाउँले समष्टि। ओ दा, यो के को काम भएको रे? हाँसुको दा बाटोको काम भएको?
बाटोको
जाउँ न त एकछिन यसो।
जाऊ न गएर।
म गएँ ल त्यसो भए। ल ल ल, हाम्रो माथि यहाँ बाटोमा चाहिँ काम हुँदो रहेछ होइन, धमाधम एकदमसँगले। म तपाईँहरूलाई देखाइदिन्छु। अहिले यहाँनिर हाम्रो फिलहाल बाटो बनिँदैछ। यो बाटोमा चाहिँ अलिकति पत्र कामहरू हुन्थ्यो कि, अनि त्यही भएर सो म देखाइदिन्छु तपाईँहरूलाई दूरको नजरिया एकदम। अब यहाँनिर चाहिँ सोलिङ ढुङ्गा सोलिङ हुँदो रहेछ, चट्ट देखाइन्छ। ओए ओए खान्छ एक ड्याममै। दादा हुँदैछ एकदम है, बडाहरू पनि रहेछ यहाँ।
हुँदैछ एकदम। सबै हुँदैछ भाइ।
अब चाहिँ बनिन्छ सोलिङ सोलिङ लगाएर है यस दा।
बनिन्छ अब
ल म चाहिँ तपाईँहरूलाई भनिदिनु नि त यो के कोबाट चाहिँ गरेको काम खासमा चाहिँ
यो चाहिँ अब हामी एउटा गाउँले सबै अब यहाँ समाज गाउँ गाउँको एउटा समाज भनौँ, सपोज यहाँ अब हाम्रो नारीहरू अब केटीहरू पनि छ होइन, उहाँहरूले एउटा के भने एउटा
गाउँले समष्टि। के भने है?
सबैको छ उनीहरूको, गर्दा चाहिँ सबैलाई बोलाएर यहाँ हाम्रो सुचारू रूपले काम गर्दैछौँ।
ए बुझेँ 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 मैले।
हामी पनि एउटा सहयोग यो बाटोले गर्दा एकदम भिर्ने अवस्था थियो यो बाटोमा, यहाँ जानेहरूले पनि कम्प्लेन गर्दै थियो, यसले गर्दा क्या धेरै हामीलाई असुविधा थियो, त्यसले गर्दा हामी
हजुर कम्प्लेन हान्दै थियो। ल त म माथि एक देखाइदिन्छु ल त्यसो भए।
हाम्रो काँचो पानी
आम्बो दादाले पनि गर्दै जोजोले पनि गर्दै रहेछ त अन्त। कम्प्लेन यहाँनिर सबजना रहेछ। लाचेखोप होइन, लाचखोप गैरी गाउँ अमल भट्टे निवासी, अन्त लेप्चा भिल्ला मन्जु डाँडा गाउँ। यहाँनिर चाहिँ हाम्रो आन्टीहरू पनि छ है। अहिले फिलहाल काम चाहिँ एकदम धमाधम हानेर आएको छ है। टुप्पैदेखिको एकदम मोटेदार। यहाँ चाहिँ यस्तो डरलाग्दो सोलिङ हाल्दैछ रहेछ। ल यस दा, तपाईँ भन्ने दुई तिनवटा शब्द भन्नु न, छ्या भन्नु न, छ्या दा भन्नु त लु, यस्तो छ अन्त भनिदिँदिनँ भन्छ है।
के गरेर बन्द गरी
म चाहिँ यहाँबाट देखाइदिन्छु नि त। दादाले भन्छ होला, समर्थ तपाईँ भन्ने लु भनिदिनु यहाँनिर दुईवटा तिनवटा शब्द बोलिदिनु न अन्त।
के भन्नु र म त जान्दिनँ नि हौ भन्नु, के भन्नु र,
हँ के पनि भन्न भन्ने, त्यही नआएर त तपाईँले भन्छ कि भनेर यसो इन्फर्मेसन सोधेको, भन्दिनँ भन्छ अन्त।
के भन्नु अन्त? एसएसजीकोहरूलाई सोध्नु नि, उनीहरूको ऊबाट गरेको हो नि।
को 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 कसलाई?
एसएसजी ग्रुप, ग्रुपबाट चाहिँ गरेको भनेर आफै भन न।
ए ए ल ल ल मै भनिदिन्छु।
हामी सोसियल वर्क गरेको हामी।
तपाईँहरूले चाहिँ सोसियल वर्क गरेको?
मेरो भदै पनि आइपुगेछ।
हजुर यसो भिडियो बनाउन मात्रै आएको, म त सक्दिनँ।
ठिकै छ।
भिडियो बनाउनु मात्रै आइदिएको म त। हामी त सक्दिनँ, सोसियल वर्क भनेको चाहिँ यस्तो हुन्छ है। यहाँनिर ढुङ्गा फ्याँक्ने। ल लु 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 स्वाट्टै ओह्रालो। सक्नुभएको तपाईँहरूले? यहाँ
हामी त बिहान आएको,
के को अरे सोसियल वर्क के कोले गराएको अरे?
हामी ग्रुपको, एसएससी ग्रुपको।
एसएससी ग्रुपको है। ल अब चाहिँ बनिदिनु भएको छ अट्टै। ल मैले यहाँनिर चाहिँ तपाईँहरूलाई देखेपछि यो बाटो त कस्तो बित्थाको भएको थियो नि त कन्डिसन। अन्त यहाँ बाइक पनि कुदाएर देखाइदिइहाल्छ गुरुजीले। गुरुजी बिस्तारै जाऊ बिस्तारै जाऊ, गुरुजीहरू बिस्तारै। ल काम गर्ने चाहिँ हाम्रो लट्स अफ वर्कर्सहरू छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ एकदम मजाले। यहाँनिर हाम्रो बडाहरू पनि छ है। बडा हेलो गरिदिनु न, गलिरहेको होला है, यता हेरेर हेलो गरिदिनु न, गर्नु न के हुन्छ र, हेलो म त गरिदिनु न।
हेलो।
उम्लीले दुई हातले यस्तो हेलो छिटो न।
यति गर्नु पनि त मैले सबैलाई देखाइदिइरहेको छु, अब त्यति त गरिदिनुहुन्छ होला नि त। ची हत्तु भइरहेछ, नरिसाउनु नि फेरि ल, हल्लो गर्नु लगायो भनेर। ल यहाँनिर चाहिँ अब अब फेरि तपाईँहरूलाई देखाउँदै देखाउँदै तलतिर पनि रहेछ। अन्त हाम्रो केटाहरू पनि आएको थियो त हौ। हेलो गर्दै भाइ, बडा दादा, लु यस्तो यस्तो छिटो न यस्तो गरिदिनु न।
हेलो।
हेलो। ल गयो ल, देखाइदिइरहेको छु माथिदेखिकै। बडाहरूले गर्दो रहेछ त्यो है। त्यो घाममा केसको उयोले गराएको अरे बडा?
यो हाम्रो सोसल वर्क,
सोसल के भन्दै? सोसल वर्क त सोसल वर्क कि केसको उयोले अरे?
यहाँ हाम्रो अब भनौँ सेल्फ हेल्प ग्रुप छ नि लेडिसहरू।
ए अँ, लेडिस ग्रुपको उयो ओनरहरू।
ओनरहरू।
कहाँ छ ओनरहरू चाहिँ अन्त गयो?
होइन, त्यो त छ त।
ए ल म हेरिदिन्छु ल एक ल गयो ल। हाम्रो बाटोहरू चाहिँ यहाँनिर अहिले रिपेयर हुँदो रहेछ होइन। युनिटी, अरे लु लु हाम्रो यहाँनिर लु पास गर पास गर पास गर लुगा पास गर पास गर पास गर लुगा हो पास गर पास गर पास गर। केटाहरू म सबै देखाइदिन्छु। खोइ के को के को भन्दै थियो केटाहरू है। फटाफट म त भिडियो गर्नु मात्रै आएको नि ल, म भिडियो गर्नु मात्रै आएको ल।
भाइ, बाइकहरू कुदाउँछ।
म सक्दिनँ नि बाइक कुदाउनु, यस्तो नभन्नु न हौ।
आऊ न, तिमीहरूलाई।
मैले बाइक नकुदाएको 10 वर्ष जस्तो हुन आँटिसक्यो। म चाहिँ यहाँनिर भिडियो गर्नु मात्र आएको। हाम्रो यहाँनिर चाहिँ टक्क कामधाम यस बुनु अरे यस लाग्दो खोलाबाट झिक्दो रहेछ नि त यहाँनिर चाहिँ काम होइन, खोलाबाट एकदमै धुमधामसँगले चाहिँ हाम्रो। ओहो वाउ, कस्तो दामी होइन। यहाँ तलबाट चाहिँ झिकेर खोलाको ढुङ्गा फेरि सानो गर्नु हुँदैन त। तपाईँहरूको उयो हेऱ्यो नि त होइन, बोल्ने तपाईँ बोल्नु न, मैले माथि सोधेको कोही नबोल्ने अरे। सानो शब्द राखिदिनु न केही छ भने यसो। मैले माथि सोधेर आएको तपाईँहरूलाई सोध्नु भने अन्त।
भन्नु र है, अब केटाहरूले केही पनि गर्दैन काम है। हेर अब हामी केटीहरूले नि यसरी काम गरिरहेको छौँ है। अहिलेको केटाहरू त हुँदो रहेछ है।
अहिलेको केटाहरू अल्छी हुँदो रहेछ।
अहिले केटाहरू नि अल्छी हुँदो रहेछ।
म त सक्दिनँ है, मलाई त नभन्नु है।
बिचरा आमा, दिदी बहिनीहरू चाहिँ हो।
हजुर।
घरको काम पनि गरेर है।
हजुर।
यसरी सेवा कार्यमा लागिरहेको छौँ है।
हजुर, सेवा कार्यमा है। हुन्छ हुन्छ हुन्छ। अहिले केटाहरूलाई खतरा दियो ओइ, छिटो गर त, केटाहरूले गरेको छैन भन्दैछ है। ओइ, केटाहरूले गरेको छैन भन्दैछ है, लु छिटो। आइयो, यस्तो भनिदिन्छ है। ल ल ल, यहाँनिर चाहिँ खतरा दिँदैछ तलबाट, डर लाग्दो है, केटाहरूले गरेकै छैन भन्छ। हाम्रो यहाँनिर भाउजूहरू पनि रहेछ। केटाहरूले गरेकै छैन भन्छ त सुकुदा। अन्त लु राखिदिनु शब्द। मेरो त बित्थाको छ नि। अलिक ठुलो अलिक ठुलो। म त सक्ने भए त गरिदिइहाल्थेँ, मलाई त भनेन त हो। चाहिँ नाना हो। यस नाना, मैले अहिले भिडियो गरेर आएको छु नाना, दुई तिनवटा शब्द केही राखिदिनु सक्नुहुन्छ भने।
अब है,
के को उयो पो भन्दै थियो, युनिटी के को?
एसएचजीको हो।
हजुर।
हामी अब मन्जु होलमा चाहिँ 19वटा ग्रुप छौँ हो।
हजुर।
अन्त हामी चाहिँ यो संसद 5मा पर्छौँ हो।
हजुर।
5मा चाहिँ हामी गन्ती डाँडा लाप्चोको पर्छौँ हो।
हजुर।
संसद 4मा चाहिँ तिनीहरूको डाँडा गङ, गैरी गङ, अमलभोटे होइन, धुरे पर्छ।
हजुर।
अन्त दुईटाको चाहिँ अब यो सब क्लस्टर छ होइन।
हजुर।
सब क्लस्टरबाट चाहिँ अब यो काम हुँदैछ हो। अन्त हाम्रो भिओको नाम चाहिँ सफल हो, हो।
हजुर।
अन्त उनीहरूको भिओको नाम चाहिँ खै थाहा भएन हो।
सोध्नुपर्छ है।
सोध्नुपर्छ, अहिले सोध्नु। अन्त हामीले चाहिँ अब यो काम गर्दैछौँ।
हुन्छ, thank you, thank you. हुन्छ, मजाले यसो मैले देखाइदिँदैछु नि यहाँबाट। भाउजू, हात हल्लाउनु पर्यो, छिटो न हात हल्लाउनु न। यहाँ खोलाबाट त झिक्दैछ होइन, ढुङ्गा पनि यहाँ खोलाको हो एकदमसँगले। अनि यहाँबाट चाहिँ स्वाट्टै कामधाम चाहिँ केटाहरूको मिलाएर है, हेर्न सक्नुहुन्छ यस्तो मेहनत।
यहाँनिर चाहिँ जहाँ के गर्दैछ मेहनत भन्ने कुराहरू चाहिँ अनि देख्न सक्नुहुन्छ। यहाँबाट मजाले पासिङ पास, एकदम पासिङ पास खेलिरहेछ। खोलाबाट ढुङ्गा निकालेर एकदम पासिङ पास हुँदैछ। अनि डाँडा गाउँ, अनि लेप्चा भिल्ला, अम्मलभोटे, अन्त पान्दुरे, अनि मलाई त्यस्तो थाहा चाहिँ भएन, तैपनि मैले इन्फर्मेसन पाएको जति सक्दो लाग्छ सबै समष्टिहरू चाहिँ यहाँनिर मिल्नु भएको छ अरे होइन। हजुर, लो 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 बोलिदिनु पर्यो दिदी, एकदम मैले इन्फर्मेसनै यहाँ पाएको छुइनँ। इन्फर्मेसन दुई तिनवटा राखिदिनु पर्यो लु, मैले यहाँ बुझेकै छुइनँ कि।
तिम्रो भ्लगको नाम चाहिँ के हो?
मेरो भ्लगको नाम साम्पाङ भ्लग्स छ नाना।
साम्पाङ भ्लग?
हजुर नाना।
ल, आज चाहिँ है यो साम्पाङ भ्लग जतिजनाले हेरिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ यही जानकारी गराउन चाहन्छौँ कि हामी मन्जु टी स्टेट है चिया बगानका संसद 4मा रहेको
हजुर।
एसएचजीद्वारा चाहिँ यहाँ जुन रोड छ है त्यो भत्किरहेको थियो, अब भाइहरूले सबैले देखेकै थियो होइन।
हजुर। हजुर।
अब यो रोडले चाहिँ अब यसलाई एक दुई दिनमा मर्मती नगरेको भए है धेरै दुर्घटनाहरू पनि होइन हुन जाने थियो।
कालो। हजुर।
र चाहिँ अहिले चाहिँ हामीले संसद 4मा रहेको हाम्रो सफल सब क्लस्टर र स्कुटी सब क्लस्टरद्वारा चाहिँ यो रोडको चाहिँ रिपेयरिङ हुँदैछ है। र साथैमा यो कार्य चाहिँ हिजोदेखि भएको हो र चाहिँ यहाँ चाहिँ अब सब क्लस्टरका दिदीबहिनीहरू मात्रै नभएर यहाँ गाउँघरका दिदीबहिनीहरू, गाउँघरका दाजुभाइहरूदेखि लिएर सबैजनाले चाहिँ हामीलाई यहाँ सहायता पुऱ्याउनु भइरहेको छ। ल, र हाम्रो भ्लगको के भन्छ मेम्बर भाइहरूले पनि यहाँ सहायता पुऱ्याउनु हुँदै रहेछ है।
हुन्छ। हजुर। हजुर।
त्यसको लागि चाहिँ हामीबाट धेरै धेरै धन्यवाद। ल
धन्यवाद। हुन्छ, म भरे पोस्ट हाल्छु, हेर्नु है, दामी हेर्नुपर्ने हुन्छ है। केटाहरूलाई हेर त लु, एक एकवटा कोकिस पनि पायो लु, फटाफट फटाफट दिनुपर्ने हुन्छ होइन। केटाहरूले गरेकै छैन भन्दै थियो। आम्बो श्रेजल बुबु लु कोकिस बाँड्ने हाम्रो बडी। ठिक छ ठिक छ ठिक छ। कोकिस खाएको थियो नितिन साथी, वब्बै कोकिस केटाहरूको है। सक्यो। ए गोजीमा हालिरहेको छ दाले त। म चाहिँ फुलन देखाइदिन्छु, सकेको काम के भन्छ हौ? फुलन तपाईँहरूलाई मजाले देखाइदिन्छु, त्यहाँनिर तपाईँहरूले इन्फर्मेसन पनि पाइहाल्नु भयो होइन। यो चाहिँ मैले सर्ट भ्लग बनाइदिन्छु। हाम्रो केटाहरूले चाहिँ यहाँनिर ढुङ्गा हाल्दैछ गाडीमा। म चाहिँ माथि जान्छु, माथि जानुपर्ने हुन्छ। म माथिको पनि यसो तपाईँहरूलाई के भन्नु नजरिया देखाइदिन्छु। यहाँनिर हाम्रो दिदीहरू पनि बसिराख्नु भएको छ एकदम ढुङ्गा सब गरेर। अनि यहाँ माथि चाहिँ एकदम इन्फर्मेसन मैले पाइसकेको छु। अनि तपाईँहरूले यो बाटो देखिराख्नु भएको थियो मन्जु खोलादेखिको अलिकति माथितिर होइन। अन्त अब यहाँनिर चाहिँ हाम्रो बाटो चाहिँ एकदम धमाधम पिच लगाएर चाहिँ एकदम चकाचक बनाइदिइरहेछ। हाँस्ने मान्छे हाँसिरहेछ, अनि गफ गर्ने मान्छे गफ गरिरहेछ। खाजा नास्ता पानी मलाई त्यो थाहा भएन है, खाजा नास्ता पानी चाहिँ कसरी गरी अब कसो गरेको छ होइन। अनि यहाँनिर अब खाजा नास्ता पानी चाहिँ अन्त तपाईँहरूले उयो चाहिँ खाना चाहिँ
खाना घर घरमा अब गएर खाना आफूले ल्याउनु भएन खाना त।
घर घरमा गएर ए म त यसो रहेछ पो तपाईँहरूलाई भनेको त बन्दोबस्त छैन रहेछ। ए म ए खाना बनाउने भए चाहिँ रोटै बनाइदिनुहुन्थ्यो। ल ल हेर्नु न यहाँनिर एकदम है त्यस्तो रहेछ। सबैलाई खाना बेगर रहेछ। म त टक्क सबैको सबै बन्दोबस्त पो होला भनेको त खाना बेगरको बन्दोबस्त रहेछ त है टक्क। अब घरमा गएर घरमा गएर अरे घरमा गएर चाहिँ खानुपर्ने भयो अब तपाईँहरूले। हेटेरिका हो न, हेटेरिका हो भन्दैछ। ल एकदम यहाँनिर ठोकाइ मर्मत हुँदैछ है। गाडी त त्यहाँदेखि त दामी कुद्छ अब गाडी।
ए यस्तो भन्छ नि त, अब यस्तो खतरा हेर्छ, कुट्ला जस्तो हेर्नुहुन्छ त, राम्रै भनिदिनु नि दालाई चाहिँ। दाहरूले कुट्ला जस्तो गरेर हेऱ्यो नि त, कुट्ला जस्तो गरेर हेरिदियो नि त। उपत्र उपत्र बोलिरहेछु भने चाहिँ के भनेको के हुन्छ अन्त?
गलेको छु नि।
अरे राम्रोको लागि त, राम्रोको लागि त हुँदैछ।
सबै मिडियाले स्प्रे त ल्याइदियो त अहिले खै किन्नु अलि आउँदो रहेछ।
के म त गरिब पो त, म त गरिब, मलाई पो उल्टा किनिदिनु न है।
यो त अब
म भएँ भने त अब खतरनाक हुन्छ नि।
चाबी ल्याउँदा म
हजुर मैले भ्लग हानिदिएको दा।
के बनाउँदैछ ब्लग हान्नेको?
हजुर